आजको राशिफल।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल जेठ महिनाको 30 गते आज आइतबार, इस्वी सन् 2016 जुन महिनाको 12 तारिक, शक सम्वत 1938, सौमी नाम संवत्सर उत्तरायण ग्रीष्म ऋतु, नेपाल सम्वत 1136 तछलास्तो ज्येष्ठ शुक्ल पक्षको अष्टमी तिथि रहेको छ। रात्रिको 4 बजेर 35 मिनेटसम्म उपरान्त नवमी तिथि रहनेछ। आजको नक्षत्र रहेको छ पूर्व फाल्गुनी मध्याह्न 2 बजेर 19 मिनेटसम्म उपरान्त उत्तर फाल्गुनी रहनेछ। योगमा रहेको छ वज्र प्रातः 6 बजेर 56 मिनेटसम्म उपरान्त सिद्धि योग रहनेछ। करणमा रहेको छ भद्रा अपराह्न 3 बजेर 59 मिनेटसम्म उपरान्त बव रहनेछ। रात्रिको 4 बजेर 35 मिनेटसम्म त्यसपछि बालवकरण रहनेछ। आनन्दादिमा छत्र योग रहेको छ। चन्द्रमाको उपस्थिति बेलुका 8 बजेर 46 मिनेटसम्म सिंह राशिमा उपरान्त कन्या राशिमा हुनेछ। काठमाडौँमा सूर्योदय प्रातः 5 बजेर 9 मिनेटमा तथा सूर्यास्त साँझ 6 बजेर 58 मिनेटमा हुनेछ। यस आधारमा आजको दिन 34 घडी 32 पलाको रहनेछ। आज अष्टमी व्रत, गोरखकाली पूजा, वायु अष्टमी तथा बालाश्रम विरुद्ध दिवस परेको छ। अब मुहूर्त विचार गरौँ। आइतबार धेरै कामका लागि बारको हिसाबले सामान्य दिन रहेको छ। दिनभर रहने अष्टमी तिथि अलि कमजोर देखिएको तथा उपरान्तको नवमी तिथि पनि रिक्ता वर्गको तिथि परेकोले यी दुवै कमजोर नै रहेको पाइन्छ। नक्षत्रमा मध्याह्न 2 बजेर 19 मिनेटसम्म रहने पूर्व फाल्गुनी सामान्य नक्षत्र भएको तथा उपरान्तको उत्तर फाल्गुनी भने शुभ भएकोले आजको दिन सामान्य रहेको पाइन्छ। सम्बद्ध मुहूर्त विचार गरेर मात्र नयाँ कामको थालनी गर्दा फाइदाजनक हुनेछ। यात्राको लागि चन्द्र राशि सिंह बाधक देखिएको र दिनभर रहने अष्टमी तिथि पूर्व फाल्गुनी नक्षत्र पनि प्रतिकूल भएकोले आजको दिन यात्रा अति आवश्यक भई परिआएमा सम्बद्ध मुहूर्त समय विचार गरेर इष्ट देवताको मन्त्र जप गरेर गर्नु अथवा केही समय पर्खेर गर्नु बुद्धिमानी हुनेछ। तर यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने तपाईहरूको जुनसुकै राशि भए पनि आज आफ्नो इष्ट देवताको मन्त्र जप गरेर पूर्व दिशातर्फ जाँदा सकारात्मक ऊर्जा प्राप्त भई कार्य सफल हुने देखिन्छ। यो जानकारी पश्चात अब लागौं आजको राशिफलतर्फ।
मेष राशि।
मेष राशिलाई आजको दिन कला, साहित्य, मनोरञ्जन क्षेत्रमा मन आकर्षित हुनेछ। तपाईको आज साहस र प्रतिभाको कदर अरूले गर्नेछन्। पढाइ लेखाइमा रुचि जाग्नेछ। सन्तान र पिताबाट सुख प्राप्त हुनेछ। दिन उत्साहपूर्ण रहनाको साथै बुद्धि विवेकको उचित सदुपयोगले अधुरा कार्यहरू सम्पन्न हुने देखिन्छ। आफन्तजनको सुखद समाचारले सुन्नाले मन प्रसन्न रहनेछ।
वृष राशि।
वृष राशिलाई आजको दिन टाढिएका बन्धु बान्धवसँग आत्मीयताको भाव बढ्नेछ। सहयोगीहरूको साथले कामहरू सहजतापूर्वक सम्पन्न हुनेछन्। लेनदेनसँग सम्बन्धित समस्याको समाधान हुनाले मन प्रसन्न रहनेछ। परिश्रमको उचित प्रतिफल प्राप्त हुनेछ। स्त्री जातिबाट लाभ मिल्ने देखिन्छ। जग्गा जमिन तथा मातृधनबाट पनि लाभ मिल्ने समय छ।
मिथुन राशि।
मिथुन राशिलाई आजको दिन समय र परिस्थिति अनुसार चल्न नसक्दा पछि परिने सम्भावना रहेको छ। पत्नी तथा सहयोगीहरूसँग मन मुटाव बढ्न सक्छ। कृषि तथा पशुपालनबाट सामान्य फाइदा हुनेछ। काममा विभिन्न विघ्न बाधा आइलाग्न सक्छन्। व्यापार व्यवसायमा पनि लगानी बढाउनु पर्ने समय रहेको देखिन्छ। आफ्नै प्रयासले भने काममा लाभ मिल्नेछ।
कर्कट राशि।
कर्कट राशिलाई आजको दिन फसेको धन हात लागि हुनेछ। अचानक आम्दानी हुने भएको कारण मन खुसी रहनेछ। विरोधीहरू परास्त हुनेछन्। सामाजिक तथा सेवाजनित कार्य गरेर मान सम्मान प्राप्ति हुनेछ। शुभचिन्तकहरूबाट हौसला मिल्ने देखिन्छ। विभिन्न अवसरहरू प्राप्त हुनाले धन लाभ हुनेछ। समय भने आज अनुकूल देखिएको छ।
सिंह राशि।
सिंह राशिलाई आजको दिन अप्ठ्यारो परिस्थितिमा सहयोग गर्नेहरू मिल्नेछन्। धन प्राप्त गर्ने दिन परेको छ। कार्य व्यापारबाट लाभ मिल्नेछ। उत्तम प्रकारका भोजन प्राप्त हुनेछन्। आत्मविश्वास बढ्नेछ भने अधुरा रहेका कामहरू आज बन्नेछन्। स्वास्थ्य राम्रो रहनेछ, तर खानपानमा भने सचेत रहनुहोला। औपचारिक कार्यमा व्यस्त रहनुपर्ने देखिन्छ। पत्नीसँगको विवाद अन्त्य भएर जान सक्नेछ। कामको व्यस्तताबाट मुक्त रहनाले विश्राम मिल्ने समय रहेको छ।
कन्या राशि।
कन्या राशिलाई आजको दिन स्त्री जाति तथा सहयोगीहरूको साथ मिल्नाले फाइदा हुने देखिन्छ। मेहनत र लगनशील बनेर प्रयत्न गर्नाले विभिन्न अवसरहरू प्राप्त हुनेछन्। काममा लगानीको समय रहेको छ। विदेश भ्रमण तथा वैदेशिक कार्यबाट भने लाभ मिल्ने देखिन्छ। बुद्धि विवेकपूर्ण अगाडि बढ्नाले कार्य सम्पादन भए पनि खर्च भने बढ्नेछ।
तुला राशि।
तुला राशिलाई आजको दिन नयाँ कामको प्राप्तिको अवसर आए पनि फाइदा भने उठाउन नसकिएला। लाभ प्राप्त गर्नको लागि धेरै मिहिनेत गर्नु पर्ला। विभिन्न काममा धन खर्च हुन सक्छ। मिहिनेत गरे अनुसारको फल भने न्यून नै मिल्ने देखिन्छ। आम्दानी बिगार्ने तथा धोका दिनेहरूको सक्रियता बढ्नाले सजग रहनुहोला। धेरै प्रयास गर्दा पनि ढिला काम सम्पादन हुने र फाइदा भने सामान्य हुने देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशिलाई आजको दिन छोटो दूरीको यात्रा सफल हुनेछ। शरीरमा पीडाको बोध हुनाले मन चिन्तित रहनेछ। राज्य पक्षबाट कडी कडाउको शिकार बन्नुपर्ने देखिन्छ। काममा विभिन्न अब्जसहरू आइलाग्न सक्छन्। सचेत रहनुहोला। जागिरमा स्थानान्तरणको योग रहेको छ। सहयोगीहरूले मान सम्मानमा आँच पुर्याउन खोज्नेछन्। सामाजिक सेवामा धन खर्च हुनेछ।
धनु राशि।
धनु राशिलाई आजको दिन नयाँ काम प्राप्त हुने योग रहेको देखिन्छ। धार्मिक तथा मांगलिक कार्य गर्न समय रहेको छ। तीर्थाटन तथा व्यावसायिक यात्रा सफल हुनेछ। आज तपाईको नेतृत्वमा सेवाजन्य कार्यहरू सम्पादन हुनेछन्। भाग्यले साथ दिनाले नसोचेका कामहरू पूर्ण हुने भएकोले मन आनन्दित बन्नेछ।
मकर राशि।
मकर राशिलाई आजको दिन ईर्ष्या गर्ने तथा अवसरवादीहरूले फसाउन खोजे पनि आफ्नो साहस र उत्साहपूर्ण प्रयासले अगाडि बढ्न सफल भइनेछ। अरूको गोप्य रहस्य पत्ता लगाउन सकिनेछ। नसोचेको धन प्राप्त हुनेछ। पारिवारिक सुखमा कमी रहे तापनि सहयोगी तथा बन्धुबान्धवको सरसहयोगले कार्य सम्पन्न हुने देखिन्छ। कठिन परिश्रम र मेहनतका कारण कार्यको सिद्धि हुनेछ।
कुम्भ राशि।
कुम्भ राशिलाई आजको दिन धैर्य धारण राख्नाले नयाँ अवसर प्राप्त हुने देखिन्छ। अप्ठ्यारो परिस्थितिमा मित्र तथा परिवारजनले साथ दिनेछन्। प्रेम र मित्रताको बन्धन झन कसिलो बन्ने समय रहेको छ। व्यापार व्यवसायबाट आय आर्जन राम्रो हुनेछ। समाजमा आतिथ्यपूर्ण सम्मानका साथ उत्तम भोजनको आनन्द प्राप्त हुने देखिन्छ। स्वास्थ्यमा भने ख्याल गर्नुहोला। दिन फुर्सदिलो बन्नाले मन मनोरञ्जन क्षेत्रमा आकर्षित हुनेछ।
मीन राशि।
मीन राशिलाई आजको दिन व्यापार व्यवसायमा लगाएको लगानीबाट सोचे जस्तो फाइदा उठाउन नसकिएला। विभिन्न चुनौतीहरूको सामना गर्नु पर्ला। सहयोगीहरूको साथ नमिल्नाले समस्या अझै बढ्ने देखिन्छ। वाद विवाद तथा झुट्टा आरोपको लाञ्छना लाग्न सक्नेछ। सतर्क रहनुहोला। शत्रुहरूको सक्रियता बढ्नाले मनमा भय उत्पन्न हुनेछ। पत्नीसँग असमझदारी बढ्नेछ। आदरणीय दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि ज्योतिष शास्त्रले सदा भन्ने गर्दछ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा नै ग्रहजनित समस्याहरू निर्मूल भएर जान्छन्। तसर्थ हाम्रा कर्महरू सदा सर्वदा धर्मद्वारा निर्देशित र प्रेरित हुनुपर्दछ। यस्तो भएमा मात्र सत्य नै हामीहरू ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्छौँ भन्दै यदि तपाईहरूको आफ्नो जन्म कुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो सम्पर्क नम्बर 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
आजको राशिफल।